नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देशमा धेरै ठुल्ठुला काण्डहरू भइरहेका छन् पनि। त्यसमा सबका सब प्रहरी अधिकारी, प्रशासनिक नेतृत्व र सर्वसाधारणलाई कारवाही भयो, तर एक दुईजना बाहेक राजनीतिज्ञहरू सधैँ पानी माथिको ओभानो भइ नै रहे। सबभन्दा बढी गनाएको र केही नगरी पनि रातारात धनी भएका व्यक्तिहरू सबैभन्दा बढी राजनीतिज्ञहरू नै पर्छन्। चप्पल लगाएर राजधानी छिरेका नेताहरू अर्बौं अर्ब सम्पत्तिको मालिक भएका छन्, तर काम गरेर खाने नागरिकको जीवन स्तरमा कहिल्यै परिवर्तन आउँदै आएन। राजनीतिक संक्रमणको नाममा यो देशको बजेट र सारा कुरा नेता मैत्री भयो, तर उनीहरू कहिल्यै कारवाहीको दायरामा तानिएका छैनन्। हुन त यो देशको नीति बनाउने र नियुक्ति गर्ने ठाउँमा तिनै नेताहरू पुगेकै कारण देशको यो हविगत भएको हो। अब त हुँदा हुँदा हत्या, अपहरण, शरीर बन्धक, राजधानी दुरुपयोग, जबरजस्ती करणी जस्ता गम्भीर फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा गए पनि सांसदहरूको पद निलम्बन नहुने नियमावली बनाएर सांसदहरूले देशका सांसदलाई एका थरी र जनतालाई अर्कै थरी नियम बनाइरहेका छन्। र यही विवादास्पद निर्णय आजको पावर न्युज।
फौजदारी अभियोगमा सांसदलाई उन्मुक्ति। अब संघीय सांसदलाई जस्तोसुकै अपराधको अभियोग लागे पनि उनीहरूको सांसद पद नगुम्ने भएको छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन नगर्ने व्यवस्था सहित प्रमुख दलहरूले प्रतिनिधि सभा नियमावलीलाई अन्तिम रूप दिएपछि सांसदलाई कानुनले केही सजिलो बाटो बनाइदिएको छ। गम्भीर र नैतिक पतन हुने अपराधको मुद्दा खेपे पनि सांसद पदमै रहेर प्रतिवाद गर्न पाउने भएका छन्। हत्या, अपहरण, शरीर बन्धक, राजधानी दुरुपयोग, जबरजस्ती करणी जस्ता गम्भीर फौजदारी अभियोग लागेर पूर्वपक्षका लागि थुनामा गए पनि सांसद पद निलम्बन नहुने नियमावली प्रमुख दलले बनाइदिएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली मस्यौदा समितिको शनिबार बसेको छुट्टा छुट्टै बैठकमा सांसद फौजदारी अभियोगमा थुनामा परे पनि पद कायम रहने प्रावधान नियमावलीमा राख्ने सहमति भए अनुरूप नै आइतबारको संसद बैठकमा नियमावली मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेलले पेश गरेका छन्।
नेपालको संविधान धारा 104 को उपधारा 1 बमोजिम आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि नियमित गर्न तथा प्रतिनिधि सभाको अन्य कार्यमा सहजता ल्याउन नियमावली बनाउनु पर्ने भएकाले प्रतिनिधि सभाको मिति 74/12/22 गते बसेको बैठकमा समितिले मिति 74/12/5 देखि कार्य प्रारम्भ गरी 75/1/22 सम्ममा 19 वटा बैठक बसी नियमावलीको मस्यौदा तयार गर्ने कार्य सम्पन्न गरेको थियो।
जहाँ नियमावली अनुसार गम्भीर फौजदारी अपराधको अभियोग लागेका सांसदले पनि सांसदको लोगो भिर्नेछन्, सांसदकै हैसियतले हिरासतमा बस्नेछन् र अदालतमा पनि माननीय भएर जानेछन्। केवल उनीहरूको पारिश्रमिक मात्रै रोकिनेछ।
सांसद पद निलम्बित भनेर घोषणा हुँदैन, तर सांसदको हैसियतबाट कुनै प्रकारको अधिकार, त्यहाँ तपाईँ भाषै हेर्नुहोस्, उन्मुक्ति, तपाईँले जुन शब्द भन्नुभएको छ कुनै प्रकारको उन्मुक्ति, अधिकार, प्रयोग र सेवा सुविधा, यो पाँचवटा निलम्बनबाट आउने परिणाम के हो त? निलम्बन हुँदा पनि उसको संसद पद सांसद त खारेजी त होइन नि। खारेजीका सन्दर्भमा नियमावलीले गर्न सक्ने कुरा भएन। कस्तो अवस्थामा सांसद पद खारेजी हुन्छ भनेर संविधानले लेखेको छ। यो अवस्थामा चाहिँ संसद पद रहँदैन भनेर जहाँसम्म सांसदको हैसियतले उसलाई फौजदारी अपराधमा चाहिँ अनुसन्धान गर्दा उसको हैसियत दिएर उसलाई कुनै उन्मुक्ति, उसलाई कुनै थप सुविधा हुन सम्भव छैन। जनता भन्दा सांसद कहिल्यै पनि माथि हुन सक्दैन, बरु जनताभन्दा एक तल जनताको मत खाएर सेवकको रूपमा जान्छु भनेको मान्छे सेवक हुन पर्ने हो। तर अब यसमा के भन्दा हामी तपाईँलाई हाम्रो स्ट्यान्ड तपाईँलाई राम्रोसँग थाहा छ, अन्तिमसम्म पनि निलम्बन शब्द लेख्नु र नलेख्नुको केही फरक छैन भने लेखेर जाउँ न भन्ने हिसाबबाट प्रयत्न भएको हो।
फौजदारी अपराधमा संलग्न भई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउँदा पनि अब उनीहरूको पद निलम्बन हुँदैन। अघिल्लो व्यवस्थापिका र संविधान सभा कालमा आपराधिक कार्य गरेर पूर्वपक्षका लागि थुनामा जाने सांसदको पद स्वत निलम्बन हुने व्यवस्था थियो। मुद्दा जसलाई पनि लाग्न सक्छ, तर मुद्दा लाग्दैमा स्वत पद जाँदैन। तर अदालतले कसुर प्रमाणित गर्यो भने मात्र निलम्बन वा सांसद पद नै नरहन सक्ने नियमावलीमा उल्लेख छ। निलम्बन नहुने व्यवस्था सहितको नियमावली आइतबार बसेको संसद बैठकमा पेश गरिएको छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। यो प्रस्तावमा पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली र मसौदा समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
संसद सचिवालयले 3 वर्ष वा त्यसभन्दा बढी कैद सजाय हुने, नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको स्वत निलम्बन हुने प्रस्ताव गरेको थियो। समितिमा कंग्रेस, राजपा, फोरम निलम्बन गर्न नहुने अडानमा थिए। सत्तापक्ष माओवादी केन्द्र समेत पछिल्लो समय निलम्बन नगरी सेवा सुविधा मात्र रोक्नुपर्ने पक्षमा उभिएपछि एमाले पनि सहमतिमा आएको थियो। समितिमा एमालेका सांसद आपराधिक कार्य गर्ने सांसदलाई निलम्बन गर्नुपर्ने अडानमा थिए। एमाले सांसद जनताभन्दा माथि हुन नसक्ने भन्दै निलम्बन हुनुपर्ने अडान लिए पनि अल्पमतमा परेपछि माओवादीले राखेको प्रस्तावमा सहमति जुटेको हो। अन्तिम फैसला नभएसम्म निर्दोष पनि हुन सक्ने भएकाले निलम्बन गर्नु उचित नहुने भएकाले यस्तो व्यवस्था गरिएको प्रमुख दलका नेताले बताएका छन्। जनताको अभिमत जितेको मान्छेलाई निलम्बन गर्न नहुने नेताको भनाइ छ।
समितिले तयार गरेको छ। त्यसमा चाहिँ निलम्बन भनेर राखिने शब्द बाहेक अरू सबै थोक गरेको छ, त्यसमा त फरक छैन एउटा। तर दोस्रो चाहिँ के छ भने राज्य त निरन्तर अझ पारदर्शी, अझ सुशासनका लागि प्रतिबद्ध भएर जानुपर्छ र हामी सांसदहरू संसदले त्यो काममा बढी संवेदनशील हुनुपर्ने हो। यसले गर्दा राजनीतिलाई अपराध मुक्त गर्ने, अपराधीहरूबाट मुक्त गर्ने, अपराधका कुनै पनि चिजहरूबाट यसलाई मुक्त गर्नेतर्फ नै हामी अझै बढी मेहनत गर्नुपर्ने हो। त्यो गर्न सकिया छैन अहिलेसम्म र यो जुन प्रस्ताव यसरी बनेको छ यो दुर्भाग्यपूर्ण छ।
फौजदारी अभियोग लागेपछि सांसद निलम्बन हुने वा नहुने भन्ने विषयमा मस्यौदा समितिमा तीव्र बहस भएको थियो। निलम्बनको पक्षमा एमाले र विपक्षमा कंग्रेस, राजपा र संघीय समाजवादी थिए। निलम्बनको व्यवस्थाले शान्ति प्रक्रियाका मुद्दा आकर्षित हुन सक्ने आशंकासहित माओवादी केन्द्रले मुद्दाको किनारा नलाग्दासम्म सेवा सुविधा मात्र रोक्न सकिने विकल्प सुझाएको थियो। निलम्बन गर्नै पर्ने भन्ने एमाले र गर्नै नहुने भन्ने कंग्रेसको बीचमा माओवादीको मध्यमार्गी प्रस्तावमा सहमति भएको एमाले नेता समेत रहेका मस्यौदा समितिका सभापति पोखरेलले बताए।
नेकपा एमाले अन्तिमसम्म पनि निलम्बन राख्नुपर्छ, निलम्बन राखेर जानुपर्छ भन्नेमा थियो, तर परिस्थिति त्यो अनुसार निर्णय गर्न सक्ने अवस्था बनेन। तर परिणाममा तलमाथि हुने गरी चाहिँ नेकपा एमाले सम्झौता गरेको छैन। निलम्बन हुँदाखेरि जे परिणाम हो, एउटा सांसदले उन्मुक्ति नपाउने कुरा प्रष्ट भाषासँग अपराध गर्ने उन्मुक्ति खोज्ने, यतिसम्म कि अब समितिमै भएका कुरा गर्नुहुन्छ भने त कि फौजदारी अपराधमा अन्तिम सजाय भएका अभियुक्त सांसदहरूलाई पनि अन्तिम जेल बसिरहेका छन्, त्यसलाई पनि निलम्बन गर्न हुँदैन भनेर मान्यजीहरू आउनुभयो। त्यसमा सम्झौता नेकपा एमाले गर्न। खालि अनुसन्धानको सिलसिलामा भएको विषय चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेरिङबाट सफाइ भयो भने त ऊ तत्कालै छुट्छ। आखिर त त्यो अवधि के गर्ने, त्यो बिचमा जतिखेर अन्तिम फैसला हुँदैन नि, फैसला नहुँदाको अवधिका सन्दर्भमा हामी इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेऱ्यौँ। इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यो विषय पार्लियामेन्टमा लाने।
अब अदालतले अन्तिम फैसला गरेर दोषी ठहर गरेमा मात्र निलम्बन हुने व्यवस्था नियमावलीको मस्यौदामा राखिएको छ। नियमावलीको अन्तिम मस्यौदालाई आइतबारको प्रतिनिधि सभाको दोस्रो अधिवेशनबाट स्वीकृत भएपछि कार्यान्वयनमा आउनेछ। प्रमुख दलले नियमावलीमा सहमति नगर्दा 2 महिना यता प्रतिनिधि सभा अन्तरिम कार्यविधिका आधारमा चल्दै आएको थियो।
यसअघि सांसदहरूलाई फौजदारी अभियोग लागे उनीहरूको पद स्वत निलम्बन हुने व्यवस्था थियो, तर अहिले अपराधको राजनीतिकरण गरेर सांसदहरूको पद कायमै राख्ने विवादास्पद कामको चौतर्फी आलोचना सुरु भएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी फौजदारी अभियोग लागे पनि सांसदहरूलाई उन्मुक्ति दिन खोजिएको विषयमा केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यो विषय कुनै हालतमा जायज मान्न सकिँदैन, तत्काल फिर्ता गरियोस्।
फौजदारी मुद्दा लागेर पूर्वपक्षका लागि थुनामा राखिँदा पनि सांसद पद नजाने गरी प्रमुख नेताहरूले आफू अनुकूलको मस्यौदा तयार पारेका छन्, जसले एक अभियुक्तलाई ससम्मान माननीय ज्यू भन्नुपर्ने बाध्यता आइलागेको छ र सोही अनुरूप अभियुक्त उप अनुसन्धान र कारवाही गर्नुपर्ने दुखद बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली मस्यौदा समितिको शनिबार बसेको बैठकमा सांसदहरू फौजदारी अभियोगमा थुनामा परे पनि पद कायम रहने प्रावधान विरुद्ध आवाज उठ्न थालेको छ। नागरिकहरूले यसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। संघीय संसदका सांसदहरू फौजदारी अपराधमा संलग्न भई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउँदा पनि उनीहरूको पद निलम्बन नहुने व्यवस्थाप्रति सर्वत्र असन्तुष्टि व्यक्त भएको छ। लोकतन्त्रमा सांसद र जनताका लागि फरक कानुन हुनु सुशासन र लोकतन्त्र विरोधी व्यवस्था भएको जानकारहरू बताउँछन्।
एकजना ठुला दार्शनिकले भनेका थिए, संसदीय व्यवस्था भनेको जनप्रतिनिधिहरूले र तिनका चाहिँ मतदाताहरूले परिचालन गर्ने प्रणाली होइन, ठुल्ठुला जनरल, न्यायाधीश र ताना आयो ब्युरोक्रेटहरूले चलाउने व्यवस्था हो भनेर भन्थे। अब सँगसँगै के पनि भन्थे भने संसद भनेको बोकाको टाउको राखेर भैँसाको मासु बेच्ने हो भनेर भन्थे। अब अहिले त यिनीहरूले ती सबै चाहिँ सीमाहरूलाई तोकेर खुल्लम खुल्ला बेइमान र अपराधीहरूको संस्था चाहिँ त्यो हो भन्ने चाहिँ व्यवहारद्वारा, किनभने अपराधीहरूलाई पनि अपराध गर्ने छुट र अभ्यास अघि बढ्न दिनुपर्छ भन्नुको मतलब त्यहाँ त्यस्तै मान्छे पुग्छन् भन्ने कुराको स्वीकारोक्ति हो यो। त्यसकारण मैले त सोसियल मिडियामा के लेखेको थिएँ भने यदि तिमीलाई त्यस खालको अभियुक्तताको कठघरामा उभिने बित्तिकै निलम्बनमा नपठाउने हो भने त्यस्तै किसिमको अभियुक्त बनेका अख्तियारका प्रमुख, अदालतका प्रमुख अथवा न्यायाधीशहरू अथवा अरू संवैधानिक पदाधिकारीहरूलाई चाहिँ भोलि तिमीहरूले नै कारवाही गर्नुपर्ने हुन्छ, त्यो बेलामा के गर्छौ त?
अपराधीलाई उन्मुक्ति दिने खालको कानुन बनाउन प्रेरित सांसदहरूले आफू अनुकूल नै यस्तो नियम बनाएका हुन्। यो हिसाबमा अब फौजदारी अभियोग लागेका राजपाबाट प्रतिनिधि सभा सांसद बनेका रेशम चौधरी, त्यस्तै प्रदेश सभा सांसद दीपक मनाङ्गे पनि ससम्मान सांसद नै रहेका छन्। अब यी दुवैलाई हामीले माननीय सांसद भन्नै पर्छ। यतिसम्म कि प्रहरी अधिकारी र सिङ्गो प्रशासनले उनीहरू उप कारवाही र अनुसन्धान अघि बढाउँदा एकपटक सोच्नुपर्ने बाध्यता खडा भएको छ, जुन निकै दुखद हो। सामान्य नागरिकको हकमा कडा कानुन बनाउने सांसदहरू आफूहरू उप सम्मानित नियम लाद्न खोजिरहेका छन् र त्यही गरे पनि यो सरकारको लाजमर्दो विषय भएको बताउँछन् विश्लेषक डाक्टर सुरेन्द्र केसी।
अब जनप्रतिनिधिले नै यस्तो गर्ने हो भने आशा गर्ने ठाउँ एकदमै कम छ। कसरी हामी आश्वस्त हुने, कसरी हाम्रो जीवधनको रक्षा हुने, यस्तो संयन्त्रबाट न्याय पाइन्छ भनेर किन अदालतको पनि अवस्था हामी देखिराखेका छौँ। अब 1.5 महिना भइसक्यो प्रधान न्यायाधीशको पद परिपूर्ति भएको छैन। गएका प्रधान न्यायाधीशको अनुहार पनि हाम्रो अगाडि उदाङ्गिसक्यो। अख्तियारमा नेताहरूले आफ्ना श्रीमतीहरू पठाएर नेताहरूले गर्ने कुकर्मको रक्षा कवच अख्तियार बनेको छ। निर्वाचन आयोगका चाहिँ अयोध्या प्रसाद यादवको कुरा मैले भनि नै सकेँ। लोकसेवा आयोगको अवस्था पनि यही छ। कसरी बाँच्ने हो यो देशमा? के गर्न खोजेको यिनीहरूले? के सन्देश दिन खोजेका हुन् यिनीहरूले? मलाई त कहिलेकाहीँ त्राइमाम यो देशमा बस्नै सकिँदैन कि क्या हो भन्ने लाग्न थालिसक्यो आजभोलि।
हत्या, अपहरण, बलात्कार, रातो पासपोर्ट दुरुपयोग जस्ता घटनामा संलग्न भए पनि आफ्नो पद नखुसिने प्रावधान सांसदहरूले बनाइ छाडे। यो सँगै संघीय संसदका सांसदहरू फौजदारी अपराधमा संलग्न भई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउँदा पनि उनीहरूको पद निलम्बन नहुने भएको छ। यसबाट देशमा सानालाई ऐन ठुलालाई चैन भन्ने उक्ति चरितार्थ भएको छ। माननीय ज्यूहरूले अब जस्तै अपराध गरे पनि डराइहाल्नुपर्ने स्थिति छैन। यो नियमले सांसदहरूलाई सहजै अपराधमा प्रेरित गर्ने देखिन्छ। यो अभियोगमा चलाइएका मुद्दाबारे अदालतले समयमै फैसला गर्ने छैन। अन्तिम फैसला नआएको भन्दै आपराधिक कार्यमा संलग्न सांसदहरू पनि राज्यको सेवा सुविधा लिन पाउनेछन्। दलहरूले यस्तो व्यवस्था गरेर लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाएको निष्कर्ष जानकारहरूको छ।
उनीहरूले आफ्नो मुहार मात्रै त्यहाँ देखाएका छन्, उनीहरूको चरित्र अगाडि आएको छ, उनीहरू के हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। मलाई दुःख के लाग्छ भने यस्ताहरूलाई पनि हामी कारवाही गर्न सक्दैनौँ। धोर्यार र तेर्यार यिनीहरूलाई नै मतदान गर्छौँ, यिनीहरूलाई नै यिनीहरूकै हालीमुहालीलाई हामी स्वीकार गर्छौँ। मलाई अचम्म लाग्छ हाम्रो समाज कतातिर गइरहेको, हाम्रो राजनीतिको मुख कता फर्केको, हामी कहाँ जान खोजिरहेका। यो घटनाले त म स्तब्ध भएको छु आज। अब विश्वास गर्ने ठाउँ त बिल्कुलै भएन, हामीले विश्लेषण गरी पनि सक्यौँ। समस्या के भयो भने खोइ त विकल्प, हामीले पनि विकल्प दिन सकेनौँ। क्यास्ट्रोले भनेको त्यो कोटेसन मलाई धेरै नै मनपर्छ कि समाजवाद होइन भने मृत्यु। कि हामीले यो मनोवृत्तिबाट शासित प्रशासित देशको दासत्व स्वीकार गर्नु पर्यो र भविष्यको जे अनिष्ट हो त्यसको कोपमा पर्नु पर्यो, होइन भने हामीले नै अगाडि आएर विद्रोह गरेर यो गलत नेतृत्वलाई चाहिँ पाखा लगाउनु पर्यो।
यो नियमलाई व्यवहारबाट एकपटक सोचौँ त के अब फौजदारी अपराधमा अभियुक्त ठहरिएका माननीय सांसदज्यूहरूलाई प्रहरीले कसरी अनुसन्धान गर्लान् अनि अदालतले कस्तो निर्णय गर्ला? वास्तवमै निकै जटिल र लाजलाग्दो परिस्थितिको सिर्जना भएको छ। विभिन्न बहानामा देशलाई लुट्न पल्केकाहरूले श्रृङ्खलाबद्ध बहाना बनाएर अनुकूल समय हेरेर लगाम बिना नै आफूलाई खुल्लम खुल्ला अधिकार र नियम बनाए। देशको कानुनलाई कसले सुन्ने? सानो अपराधमा रातारात समातिने नागरिक त्यही अपराधमा माननीय ज्यूहरूलाई पक्राउ गर्न प्रहरीले अब 10 पटक सोच्नु पर्ने भयो। जनताको अमूल्य मत लिएर संसदमा पुगेकाहरू जनतालाई नै लात्ती हानेर आफ्नो स्वार्थ अनुकूल रजाई गरे। अब कसले लगाउला लगाम तिनलाई? समाजमा अपराध, डनवाद र धनवाद मौलाएको समाजमा अब त नागरिकले सुखले बाँच्न पनि नपाउने स्थिति सिर्जना भयो। पछिल्लो श्रृङ्खलाले त्यही प्रस्ट्याएको छ। अपराध प्रेरित आफू अनुकूलको यो विषयमा जे गरिएको छ त्यो गलत नै हो, जुन कदम तत्कालै सच्चिन जरुरी छ।
सांसदलाई एउटा र जनतालाई अर्कै थरी नियम लगाउँदै हामीलाई विभाजन गर्न खोजिएको जस्तो देखिन्छ। फौजदारी अभियोग लागे सांसदहरूको पद निलम्बन नहुने व्यवस्था तत्काल खारेज गरिनुपर्छ। अपराधको मुकुण्ड लगाएर राजनीति गर्ने छुट सांसदहरूलाई हुनु हुँदैन। यसले राजनीतिलाई थप विकृत बनाउने हुँदा यो लज्जास्पद काम तत्काल सांसदहरूले रोक्नुपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।